Hello hello everyone, good morning and welcome back again. Daily ब्लगमा धेरै धेरै स्वागत छ। आज पनि स्टार्टिङ भइसकेको छ डेली ब्लग। अनि म चाहिँ कहाँ जान लाग्दैछु भने आज चाहिँ मेरो पोइ बुढाको घर जान लागेको छु म चाहिँ। अनि यहाँ मलाई बिहान बिहानै आँपले बिदाई हुँदैछ। अनि मेरो पोइ बुढाको घर चाहिँ कहाँ भने नि, त्यो गीत सुन्नुभएको होला नि, पूर्वै मोरङ केराबारी घर मेरो भन्ने हो। त्यो केराबारीको अलिक माथि केराघारीतिर हो कि मेरो पोइ बुढा घर। अनि म चाहिँ त्यहीँ जान लागेको। अनि गाडी चाहिँ यहीँ अगाडि बाटोमा आउँछ, त्यही भएर म चाहिँ गाडीको वेटिङमा छु। अब चाहिँ एकछिन आँप खान्छु, त्यतिन्जेलमा गाडी पनि आउँछ। अनि त्यसपछि म लाग्छु बाटो। दुःखको कुरा चाहिँ के छ भने नि, यो गर्मी महिनामा चाहिँ मलाई बसमा हिँड्न पर्छ कि नपरोस् जस्तो लाग्छ कि, तर अब बाध्यता आइपर्छ, हिँड्नै पर्यो होइन। म सक्दिनँ अब हिँड्दिनँ भनेर भएन, अब काम परेपछि होइन। अनि त्यही छ, अब यो गर्मीमा यस्तै छ, जानुपर्ने छ। अनि म चाहिँ यहाँ नुहाएर कपाल पनि यसरी बाटेर, यो कपाललाई चाहिँ यति नबाटी हुँदैन क्या, चिसोमा बाट्यो भने चाहिँ यति नबाटी चाहिँ तह लाग्दैन, भरे बोक्सी जस्तै झिङ्रिङ्ग निस्किन्छ कि। त्यही भएर बाटेको चाहिँ, बाटेर पनि सुख छैन, भरे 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 भयो। म उता उता पुगेपछि म भिडियो क्लिपहरू लिन्छु क्या, अनि हेर्नु ल कस्तो हुन्छ, यो जङ्गली नै हुन्छ, म जङ्गली जस्तो भइहाल्छु क्या। त्यही भएर मैले चाहिँ कपाल सपाल बाटेर अब चाहिँ म जानको लागि तयारी अवस्थामा छु। गाडी पनि आउँदैछ, पर आवाज चाहिँ सुन्दैछु तर निस्केको चाहिँ छैन, अलिक मासतिर आउँदै होला। आज त घाम लाग्ने रहेछ हौ, कति दिन भएको थियो घाम कन नदेखेको। आमा पानी परेको परै परेको परै परेको परै परेको परै थियो, आज चाहिँ घाम लाग्दैछ। सूर्य भगवान्ले आज चाहिँ दर्शन दिनुभएको छ। जिन्दगीमा सिम्पल पनि यति सिम्पल भइएछ कि त्यति टाढा हिँड्दा पनि यो के अरे दुई मुठीको थोपडामा केही दल्न मन लाग्दैन हौ। अहिले पसिनाले पनि लगिहाल्छ, नलगे पनि म जाडो महिना पनि खासै दल्ने खालको मान्छे चाहिँ होइन। त्यही भएर म चाहिँ यत्रो हिँड्दा पनि केही छैन, विदाउट मेकअप यति सिम्पल बुढी त मेरो बुढाले अर्को जन्ममा पनि पाउँदैन होला हौ।
बात तो सही है।
विचार गर्नु है श्रीमानज्यू, विचार गर्नु, यही जुनीमा यति सिम्पल बुढी पाएको छौ, पश्चाताप गर्ने होइन, मलाई देखेर गर्व गर्नुपर्छ, गर्व तपाईँहरूले। अनि यति चाहिँ यो चाहिँ मैले लाउँछु, यो सिन्दुर अनि यो पोते, यति चाहिँ लाउनु रे नि त कि कसो, त्यही भएर यति चाहिँ लाउँछु, बाँकी त ड्याम केयर। फाइनली गाडी आइसकेको अवस्था, रुन पो मन लाग्छ हौ। गाडी आयो ल साथीहरू, अब चाहिँ म जान्छु ल। अहिले चाहिँ म खोर्सानी आइपुगेँ। अनि कस्तो लङ टाइम पछि गाडी चढेको के, लगभग एक वर्ष नै भयो नि त बसमा हिँडेको थिइनँ, एक वर्ष भएको थियो।
म खोर्सानी।
अनि गाडीले मात्ला मात्ला जस्तो भएर कस्तो गाह्रो भएर अनि यहाँ चिसो आइसक्रिम लिएर छु, अब यो खाएर फ्रेस भएर जान्छु।
अब यहाँ 10 बजीको गाडी जान्छ अरे, 12 बजी।
अझै 15 मिनट छ गाडी हिँड्न, 15 मिनटपछि जाने भनेको छ। अब यहाँदेखि चाहिँ 10-15 मिनट लाग्छ केराबारी पुग्न, त्यसपछि फाइनली म पुग्छु।
हिजो 10 बजी हिरा कि त हिजो बारे।
त्यसपछि थोरै हिँडेर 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 जानुपर्छ घर पुग्नलाई चाहिँ, पैदल यात्रा।
हाँ?
फाइनली केराबारी आइपुगेँ म। पुरै पसलहरू त छ, बन्द छ हौ आज त, शनिबार भएर होला। यो हो केराबारी अलिक मासतिरको बगरको भ्यूहरू। अनि यहाँ छ लामो पुल, झोलुङ्गे पुल। यहाँ चाहिँ मान्छेहरू टन्नै आउँछ है घुम्नको लागि, फोटोसोटो खिच्नलाई। म चाहिँ यही बाटो हिँड्छु कतिचोटि, तर पनि यहाँ त खासै इन्ट्रेस्ट लाग्दैन। अनि म जानुपर्ने त्यहाँनिर हो, त्यहाँनिर टल्किरहेछ, अलिअलि देख्न पनि सकिन्छ होला सायद, देखिन्छ यो टिनहरू टल्केको। म चाहिँ त्यहाँनिर जानुपर्ने हो। अनि चोकमा यताउता अलिअलि सामान किनेर हिँडेको। यो ब्यागमा सामान बोकेको छु कि पछाडि, ब्याग पनि देखिँदैन, कालो ज्याकेट कालो ब्याग छ। अनि यो उसले त क्या बानी नभएर होला पनि, अनि ब्यागले त मलाई उल्टै पछाडि तानिरहेछ। अनि म त स्याहाँ स्याहाँ कतिखेर पुग्ने, त्यहाँ तल एकछिन बिसाएँ अनि हिँड्दैछु एक्लै टुई टुई। कस्तो राम्रो भ्यू छ है यतापट्टि यो साइड। अनि यहाँ चाहिँ क्या पुरा मलाई चाहिँ के रमाइलो लाग्छ भने त्यो पछि केही बेला सिरु फुल्छ नि, सिरु फुल्दा त आमामा, ए सिरु कि काँस, काँस फुल्दा त यहाँ त भ्यू त यस्तो दामी देखिन्छ नि, यस्तो दामी, कसम मलाई हेरिराख्नु जस्तै देखिन्छ। आए ल है साथीहरू, म चाहिँ जाँदैछु। खासै त्यस्तो केही त बोकेको छुइनँ मैले होइन, तर पनि यस्तो मलाई यो बानी नभएर तानिरहेछ नि। मान्छेलाई जति सुविधा भयो उति सुविधा चाहिन्छ नि त नि होइन। अब उतातिर अलिक तल ठाउँमा बस्नेहरू त सिटीमै हिँडिन्छ नि त, अलिकति बाटोघाटो पुगेको ठाउँमा सिटी सफारीमा केमा केमा हिँडिन्छ। अनि यति पनि पैदल हिँडिँदैन, अब अल्छी लाग्छ कि साइकलमा हिँडिन्छ कि सफारीमा। त्यही भएर पैदल चाहिँ अलिक बानी हराएर पनि होला, मान्छेलाई जति सुविधा हो उति नपुग्ने। अनि अहिले चाहिँ म हिँडेर जानुपर्ने अवस्था छ, एकदमै गाह्रो भइरहेको छ। मेरो बोलीबाट पनि थाहा पाउनुहुन्छ होला। अब यहाँदेखि म चाहिँ ओह्रालो लाग्छु। यहाँदेखि ओह्रालो गएर यो तलको बगर उकालै उकालै उकालो उकालै जान्छु। अहिले चाहिँ यहाँ पानी पुरा सुकेको रहेछ। यो चाहिँ आर्यघाट हो, यहाँ मान्छे जलाउने। अनि सधैँ आउँदा चाहिँ क्या यो खै कुन कुन बेला कहिलेकाहीँ म काम पर्दा मात्रै आउँछु। अनि यहाँनिर चाहिँ पुरा पानी हुन्थ्यो क्या, अनि पानी टेकेर जानुपर्छ। आज पनि अब यो जुत्ता खोलेर म चाहिँ पुरै हिँडेर जानुपर्ने रहेछ भन्दै भन्दै आउँदै थिएँ, तर लास्टमा त यहाँ पानी सुक्खा रहेछ। पुरा मान्छेहरू यहाँ फोटो खिच्दैछ पुलमा। यति कति आउँछ हौ यहाँ मान्छेहरू। पूर्वकै लामो पुल झोलुङ्गे पुलमा पर्छ होला सायद यो जस्तो लाग्यो है। अनि त्यही भएर मान्छेहरू चाहिँ आउँछ टन्नै। यसो हिँड्दाखेरि यो बाटो पर्ने मान्छेहरू पनि सबैजना पस्छ क्या। अनि म चाहिँ यस्तो कष्टको साथ आज किन यता आएँ भने नि, एक्कासी हिजोसम्म कुरै थिएन, आज अहिलेको अहिले म आएँ। किनभने यता चाहिँ मेरो नन्द चाहिँ मसँगै बस्ने उतै बस्ने खालको कुरा गरेँ नि त। अनि मेरो नन्दलाई चाहिँ म लिन आएको, ऊ चाहिँ पढ्दैछ अहिले 9मा, त्यही भएर उतै लगेर अब पढाउने, यताबाट अलिक टाढा पनि छ भनेर म चाहिँ उसलाई लिन आउँदैछु। गाह्रो छ, मुस्किल छ। सबैजना पुलमाथि भिडियो बनाउँछ, फोटो खिच्छ, म चाहिँ यसरी पुलमुनि भिडियो बनाउँछु, फोटो खिच्छु। के छ त, जे भए पनि पुलको भिडियो निकाल्नु फोटो निकाल्नु त होइन साथीहरू। त्यही भएर म चाहिँ मुनिबाट खिच्दै रमाउँदै जाँदैछु। जेमा भए पनि आत्मसन्तुष्टि मिल्नु हो क्या, जसरी गरे नि आत्मसन्तुष्टि मिल्नु त हो। कस्तो लामो छ है। म सायद अलिक बिच छुइनँ, म छेउछेउतिरै छु। लामो छ, यसको लम्बाइ पनि कति हो खै थाहा पनि छैन, साइडमा त बोर्डमा लेख्यो होला। तर म एकदमै मुनिबाट हिँडिरहेको छु, टुई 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 टुई। ओह हैरान भयो हौ साथीहरू, बाटो हराएर कहाँ कहाँ पसे पसे खेद्दै खेद्छ। घरि आली आली हिँड्छु, घरि डिल डिल हिँड्छु, घरि यसरी घारी घारी हिँड्छु, कुनो कुनो बाटो नै। अस्ति आउँदा उताबाट हिँडे जस्तो लाग्छ, फेरि अहिले त तलबाट पस्दाखेरि यही बाटो छिरी गएँ। अब यही होला नि त भनेर हिँडेको, यतै हराउँछु उतै हराउँछु। अनि ऊ त्यो पारी पनि छ क्या, यो यहाँनिर पनि एउटा बाटो छ, तर त्यहाँ चाहिँ जङ्गल छ क्या। अनि मलाई चाहिँ डर लाग्छ एक्लै त्यो बाटो हिँड्नलाई। त्यही भएर म चाहिँ बरु गर्मी भए पनि बगरकै बाटो खुल्लै बाटो जान्छु भनेर हिँडेको, बाटो हराएर हैरान। अनि घरबाट लिनका लागि चाहिँ पठाउनु भएको रहेछ भाइ र बहिनी। अनि त्यो पारी दुईजना बसेर है छाता ओढेर यसो हेरी चाहिँ राखेको छ, अब चिनेकै जस्तो हेर्छ को होला भन्छु म चाहिँ, अब टाढामा चिनिँदैन नि त। अनि ए को को बाटो हिँड्ने मान्छे होला भनेर वास्तै नगरी हिँडेको त फोन ट्राई गर्दो रहेछ, फोन लाग्दैन रहेछ फेरि मेरोमा। अनि अहिले कल ब्याक गरेको त लिन आएको रहेछ। अनि अब म यो बाटोमा छु, उनीहरू त्यो बाटो आयो, उताबाट आयो। अब आइ गल्यो, बोल्नु पनि सक्दिनँ। मलाई लाग्छ अब यता कता हाम्रो भेट हुन्छ होला, बाटो जुत्छ होला त्यहाँ, त्यहाँ जुध्यो भने चाहिँ भेट हुन्छ। ओह बिजोक छ साथीहरू, कस्तो सङ्लो पानी, कस्तो खेलौँ खेलौँ लाग्ने हौ। ओह ल है ल, गाह्रो पऱ्यो हौ पोइ बुढाको घर जान पनि। है कस्तो कल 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 यो खोलाको पानीको आवाज सुन्दा त यतै दर्शन हो यो गर्मीमा है, मजाले खेल्न पाए पनि हुन्थ्यो जस्तो। ओ त्यहाँ पारी छ मेरो भाइ बहिनी, अनि म चाहिँ यहाँ चाहिँ अब कसरी भेट हुने। कहाँ निस्किनु, कहाँ निस्किनु, यही बाटो आउँछ ल। उफ यस्तो बिजोग पनि हुन्छ जिन्दगीमा। आइ पुरा अस्ति नै पानी पर्दा होला यहाँ त खोलै कुदेको रहेछ, काँसहरू पनि सबै माडिएको छ। अब म यो ट्याक्कै यो खोलै खोलै यहाँ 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 पुग्यो भने भेट हुन्छ कि जस्तो लागिरहेछ। यहाँ पारिपट्टि छ उनीहरू चाहिँ, उनीहरूलाई रुखले छेलिहाल्छ। अनि अब चाहिँ हाम्रो भेट हुन आँट्यो है। ओहो मेरो कान्छा रे अर्को। म तल्लो बाटो आउँछु भनेर थाहा थियो त दिदीलाई, भनेको थिएँ
फोन गर्छु।
अनि लिन आउँछ भनेर थाहै भएन। म चाहिँ उसलाई नै लिन आएको, अनि ऊ चाहिँ मलाई लिन आएछ। अब म कहाँबाट छिरेँ? ऊ चाहिँ मेरो प्यारा पिन्टे देवर।
यसले भाउजू भनेको कि मैले अघि देखेको तपाईँलाई होइन, होइन त कुन चाहिँ छोरा मान्छे छ भाउजू भन्छु भनेर हौ म त
ल जाऊँ होइन, म होइन हेरिरहेको थिएँ होइन, आउँछु।
भाउजू नै हो भन्छु।
अनि चिनेको मान्छे जत्तिकै हेर्छ भन्छ, फेरि को हो को हो, फेरि लिनु आउँछ भन्ने थाहा थिएन नि त। अनि यहाँ बाटो हिँड्ने को होला नि भनेर अनि त्यतिकै हेर्नेको, फेरि फोनमा ट्राई मेसेज आयो क्या, हेरेको त तिमीले पो गरेर रहेछौ। ल गाइस, मैले चाहिँ मेरो नन्दा भेटेँ, देवर पनि भेटेँ, मन पनि खुसी भयो देवर देखेर। अनि मेरो देवर चाहिँ मसँग कहिले पनि बोल्दैन क्या, ऊ चाहिँ त्यस्तै हो, अलिकति उसको लाज पलाएको छ धेरै। अब चाहिँ म घर गएर मात्रै भिडियो लिन्छु, सकिनँ बाबा रे सकिनँ। यात्रा जारी छ, अझै पुगेको छैन। यो उकालो चढेर आएको, अझै अलिकति उकालो बाँकी नै छ। यहाँ माथि पुग्नुपर्ने, यो उकालोमा त पाइलै सर्दैन हौ मेरो त। आइयो मसला, यो मकै कसले लगाएको? मुटु त ढुक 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 बाहिर निस्केला जस्तै भयो। यहाँ माथि पुग्नुपर्ने हामी, खै कहाँ टिन देखिँदैछ त। यता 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 हेर, ऊ चाहिँ मेरो प्यारा देवर, अनि मेरो पोइ बुढाको नाम चाहिँ विक्रम, कस्तो युनिक नाम छ। अनि उसको चाहिँ राज विक्रम। वाह वाह, ससुरा बाउले नाम त मिलाएर राखिदिनु भएको नि। यहाँ चाहिँ मकै यत्रो यत्रो रहेछ। कोदो रोप्ने बेला भएन र, एकी कहिले पो? बल्ल बल्ल घरदेखि तल्लो घर साइला काका ससुराको घरमा आइपुगेँ। अनि यहाँ काकी चाहिँ पुरा लुगा धुँदै हुनुहुन्छ, राम्री राम्री। गुड। पानी देऊ न पानी। प्यारा कान्छा, तिमी खानुभन्दा अगाडि मलाई दिएको भए हुन्थ्यो नि, म मर्न लागेको थिएँ। मैले खाएपछि तिमी त बाँचिहाल्छौ नि त्यसै पनि। कस्तो हौ देवर त छ तर मायै गर्दैनन् हौ। लु भयो, ल टिपाटिपा भेटिनँ।
के
अब यहाँदेखि चाहिँ 2-3 गरा मास्टरले चाहिँ घर आउँछ। घरमा चाहिँ मेरो ठुली नन्दा र नन्दे भाइ आउनुभएको छ। घरमा चाहिँ मलाई लाज लाग्छ, म भिडियो खिच्दिनँ, त्यही भएर म यता बाटो बाटो खिच्दै गएको। अहिले चाहिँ फाइनली रूपमा घर आइसकेको अवस्था। अनि घर आएर पनि एक थाल मासु र भात पड्काएर पनि सुतेर उठेर खाजा चटपटे चटपटे बनाएर खाएर पनि अहिले चाहिँ अनि नन्द बहिनी र भाइ जानुभयो।
काम गर्दै गरेको ए काम त के बाबा
त्यही भएर मैले चाहिँ फुर्सद बनाएर भिडियो खिचेको, अघि चाहिँ लाज लाग्यो नि त।
हुन्छ सारी कुटुम्ब यो ज्योतिष बाजो लुट्याए गेराङ यो चोक साबङ चोक
अनि त्यही भएर अब चाहिँ उहाँ हुनुहुन्छ मेरो सासू, उहाँ हुनुहुन्छ ससुरा, अनि मेरो प्यारी कामदारी नन्द चाहिँ ऊ यहाँ काम गर्दैछ।
यो मेकिनु रहेछ आउनु रे यो केरा।
अनि अब चाहिँ म पनि काम गर्छु, काम गरे जस्तो गर्छु। बोडी रोप्न लागेका छौँ अब हामी दुईजना यहाँ भरपुरसँगले। यस्तो छ हाम्रो गाउँको, रमाइलो छ। ओइ कस्तो राम्रो सिन आएको हौ, के रोपेको भन त? ओइ ऊ त्यहाँ माथि मान्छेहरू टुक्रुक्क हेरिरहेछ त, को हो? ऊ माथि मेरो कान्छा देवर, कमन बेबी। मेरो देवर त साह्रो लजाउँछ, मेरो छेउै पर्दैन। अनि अब चाहिँ हामी काम गर्ने। ल साथीहरू, आजको भिडियो यस्तै। अब म चाहिँ भोलि फर्किहाल्छु फेरि उता घर। भोलिको भिडियो पनि सायदै भयो भने लिनेछु।
त्यो अस्ति त उयोमा बाख्रा फुलेको फुल पनि राम्रो फुलेको थियो यसपालि त।
अनि आजलाई चाहिँ यति नै।